Hello hello guys, back to my new channel, new vlog, new day. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम आरामै फिट एन्ड फिटान भन्नुपर्छ। हामी चाहिँ अहिले अब चट्ट लगाएर कहाँदेखि भन्दा तारेभिरदेखि चाहिँ कपन जाँदैछु, कपन मिलन चोकमा होइन। अब हेर्नुहोस्, हाम्रो चाहिँ अब यात्रा जारी छ। कस्तोको नेचुरल भ्यू छ होइन गाइस, कस्तो छ हेर्नु डाँडा पाखा। झ्याप्प लगाएर चाहिँ अब यता यस्तो छ है बाटो। यो बबाल ठाउँ छ कि अलिकति बाटोको चाहिँ कन्डिसन अलिक
यहाँको मेयरलाई अलिक
मेयरहरूले चाहिँ एकदम फोकस दिनु पर्यो। यो गाउँपालिका पर्छ कि नगरपालिका पर्छ होइन, गाउँपालिका पऱ्यो भने नगरपालिका पऱ्यो भने फोकस हान्नु पर्यो मेयरहरूले। झ्याप्प लगाएर यता यस्तो छ है गाइस। लाहुरे माया कसितौकी माया, मलाई जे भने नि ओके, मलाई जे गरे नि ओके। लाहुरे माया पपी पपी पपी, लाहुरे माया, लाहुरे माया, लाहुरे माया। ल स्काई भ्याएको रहेछ है त, झ्याप्प लाएर।
हामी चाहिँ माने भन्ज्याङ आइपुग्यो।
माने भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। यता तल यस्तो छ गाइस है, झ्याप्प लाएर भिडियो फुल वाच गरिदिनु होला अन्तिमसम्म। बल्ल भन्दा अलि राम्रो बाटो आइपुग्यो गाइस, पछि बाटो थियो है। यहाँ चाहिँ पुरै हिलो रहेछ गाइस है। आमा, यहाँ त बाइक त लड्छ होला हौ सिप्लेर यार।
नेपाल सरकार गृह मन्त्रालय फ्री फायर खेल्न बन्द गर्ने सम्बन्धी सूचना।
बन्द गर्न लाग्छ।
प्रस्तुत विषयमा नेपाल सरकार गृह मन्त्रालय मिति 2060 2मा 1 गतेको निर्णय अनुसार
गोकर्णेश्वर 3 गम्चा अवलोकन गर्नुभएकोमा धन्यवाद।
देशमा
हामी चाहिँ गोकर्णेश्वर आइपुग्यो गाइस है त।
गर्यो।
जाने बाटो ए, तारेभिर जाने बाटो ए,
हजुर, तारेभिर, यता चाहिँ तारेभिर जाने बाटो हो गाइस। यहाँ एउटा मन्दिर छ है, चट्ट लाएर।
यहाँबाट झर्छ जस्तो लागेको मलाई कपन।
कहाँदेखि छ छैन, तर टिफर त गइरहेको छ फोहोर बोकेर है।
यहाँबाट झर्छ जस्तो लाग्यो।
सोधौँ न त यहाँ उता अगाडि हिँड्नु न, यहाँ सोधौँ। ल है, हामी चाहिँ अब बालुवा खानेतिर लाग्यो होइन। गोकर्णेश्वर गेटदेखि ओह्रालो झऱ्यो हामी बालुवा खाने।
सो गाइस,
विद्यार्थीको नानीहरू, स्कुलदेखि नानीहरू आउँदैछ, विद्यार्थीहरू होइन। यहाँ फोहोर बोक्ने गाडी टिपर अब यत्रो साँघुरो ठाउँमा फर्काउनु लाग्छ।
रहेछ गाइस है, ढलान बाटो हो तर ओह्रालो चाहिँ ओह्रालो छ है, बवाल ओह्रालो छ होइन। तर भिडियोमा चाहिँ खासै ओह्रालो देख्दैन, तर रियलमा चाहिँ बवाल ओह्रालो छ है। रियलमा चाहिँ यता बाटो निर्माण कार्य हुँदै रहेछ है। यता के के बन्ने हो,
हामी बन्दै रहेछ।
जेसिबी छ एउटा। टर्निङ आयो, टर्निङ।
सो गाइस, हाम्रो एक्लै जेठा यहाँ बाट खेत खन्दैछ।
एक्लै जेठा, एक्लै जेठाहरू पनि बुढा भइसक्यो होला त्यो निम्बाहरू पनि। अब त लहुरे मायाको सितौली छाया। फेरि उकालो बाटो आयो गाइस।
सो गाइस, बाटो चाहिँ अप्ठ्यारो छ।
50।
सो गाइस, एक नम्बर गियर हानिसक्यो यहाँ हामीले होइन। अब यहाँ चाहिँ तान्छ कि तान्दैन हेरौँ। किनकि हाम्रो यो ओम्नी भ्यानको 800 सिसी भन्दा छैन नि त, त्यही भएर चाहिँ हो अलिक कच्ची बाटोमा चाहिँ अलिक गाह्रो हुन्छ होइन। यतिकोमा त फिलिली हो, टेन्सन छैन यतिकोमा त। ल सो गाइस है, नयाँ हुनुहुन्छ भने प्लिज गएर भिजिट गर्नु होला मेरो युट्युब च्यानलमा र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि नेक्स्ट टाइममा फेरि राम्रो राम्रो भ्लग लिएर आउनेछु। हस् त, ओके, बाई।